तपाईँको यो डिप्लोमा इन इलेक्ट्रिकल इन्जिनियरिङ भने चाहिँ तपाईँको मेनली अब इलेक्ट्रिकल इन्जिनियरिङ सम्बन्धी हो, होइन। तपाईँको अब बीईमा, ब्याचलर्स अफ इलेक्ट्रिकल इन्जिनियरिङमा जस्तो कोर्स छ, झन्डै झन्डै त्यस्तै हुन्छ यो डिप्लोमा पनि। त्यो 4 इयर्सको भयो भने यो चाहिँ 3 इयर्सको हुन्छ। त्यो चाहिँ अलिकति अब ब्याचलर्समा चाहिँ अलिकति इनडेप्थ हुन्छ भने चाहिँ अब यो डिप्लोमामा चाहिँ अलिकति तपाईँको सर्फेसमा हुन्छ, त्यति डेप्थमा जानु पर्दैन। अब सब्जेक्ट वाइज चाहिँ तपाईँको झन्डै झन्डै सेम सेमै हुन्छ। अब तपाईँको पहिलो वर्ष त तपाईँको जेनरल सब्जेक्टहरू जस्तै फिजिक्स, केमिस्ट्री, म्याथ, अनि अझ पहिलो सेमेस्टरमा त नेपालीहरू पनि हुन्छ। त्यसपछि आएर चाहिँ अनि बिस्तारै तपाईँको कोर इलेक्ट्रिकल इन्जिनियरिङ सब्जेक्टतिर जान्छौँ हामी। सेकेन्ड इयरदेखि चाहिँ तपाईँको बेसिक इलेक्ट्रिकल इन्जिनियरिङ, त्यसपछि सर्किट एनालाइसिसहरू, त्यस्तो हुँदै तपाईँको अनि थर्ड इयरमा पुगेपछि चाहिँ तपाईँको एसी, डिसी सिस्टम, त्यसपछि एसीमा पनि एसी मेसिनहरू, अब एसी मेसिनमा पनि तपाईँको सिङ्गल फेज, थ्री फेज, त्यसै गरी डिसीमा पनि, डिसी मेसिनमा पनि तपाईँको डिसी मोटर, जेनेरेटरहरू हुँदै, अब यो त तपाईँको मेसिनको कुरा भयो। त्यसै गरी ट्रान्समिसन, डिस्ट्रिब्युसन, अनि पावर स्टेसन, अनि त्यसपछि आएर तपाईँको अनि फाइनल इयरमा आएर चाहिँ हामीहरूको एउटा इलेक्टिभ कोर्स हुन्छ। अब त्यो इलेक्टिभ कोर्समा चाहिँ आफूले छान्ने हो। तर यहाँ चाहिँ तपाईँको हाम्रो बालाजु स्कुल अफ इन्जिनियरिङमा चाहिँ इलेक्टिभमा चाहिँ तपाईँको माइक्रो हाइड्रो पावर अथवा सोलर सिस्टमको चाहिँ हामीले त्यसरी गरेर जो समग्रमा तपाईँको इलेक्ट्रिकल इन्जिनियरिङको चाहिँ सबै अब फ्यासेट्सहरूलाई चाहिँ हामीले चाहिँ कभर गर्छौँ। अब एलिजिबिलिटीको कुरा गर्दा चाहिँ तपाईँको साइन्स र म्याथमा चाहिँ एसईईकोमा चाहिँ कम्तीमा सी ग्रेड चाहिँ आउनै पर्यो र त्यसै गरी तपाईँको इङ्ग्लिसमा चाहिँ डी प्लस आयो भने चाहिँ अनि तपाईँ चाहिँ यो डिप्लोमा इन इलेक्ट्रिकल इन्जिनियरिङ पढ्न चाहिँ एलिजिबल हुनुहुन्छ। फी स्ट्रक्चरको कुरा गर्दा चाहिँ तपाईँको यो पहिला चाहिँ हाम्रो 1,07,000 जति 3 वर्षको चाहिँ फी चाहिँ त्यति पर्न जान्थ्यो भने अहिले यो पेन्डेमिकले गर्दा चाहिँ हाम्रो सिटिइभिटीले चाहिँ त्यसलाई रिभाइज गरेर चाहिँ अहिले चाहिँ लगभग लगभग 98,000मा चाहिँ तपाईँको 3 वर्षको फी चाहिँ कभर हुन्छ। अब स्कलरसिपको कुरा गर्दा चाहिँ तपाईँको 24 जनामा चाहिँ 20वटा चाहिँ सहुलियत कोटा छ, चारजना चाहिँ तपाईँको फुल स्कलरसिपमा हुन्छ। अब त्यो 20 जनामा चाहिँ तपाईँको विभिन्न क्याटेगोरीहरू छुट्याएको, जसमध्ये तपाईँको आर्थिक विपन्नता, जनजाति अनि महिला कोटा आदि गरेर चाहिँ 20वटा सिट चाहिँ सहुलियतको लागि छुट्याएको छ, जसको लागि चाहिँ तपाईँको त्यसको फी चाहिँ तपाईँको 58,000 जति पर्न जान्छ। अब तपाईँको यो डिप्लोमा इन इलेक्ट्रिकल इन्जिनियरिङ भनेको चाहिँ अब यो इन्जिनियरिङ अब भन्नु पऱ्यो भने इन्जिनियरिङ विषय हो। तपाईँको एसईई गरेपछि यदि कुनै मान्छे चाहिँ अब लाई चाहिँ अब टेक्निकल फिल्डमा अथवा इलेक्ट्रिकल इन्जिनियरिङ फिल्डमा चाहिँ अब अगाडि बढ्नु छ भने अब मेरो विचारमा चाहिँ 11-12 पढ्नुभन्दा पनि यो डिप्लोमा इन इलेक्ट्रिकल इन्जिनियरिङ पढ्यो भने चाहिँ उहाँहरूलाई चाहिँ धेरै सजिलो हुन्छ र हायर स्टडिज गर्न पनि धेरै यो बेसले चाहिँ, यो डिप्लोमा इन इलेक्ट्रिकल इन्जिनियरिङको बेसले चाहिँ उहाँहरूलाई चाहिँ हायर स्टडिज गर्न चाहिँ धेरै मद्दत पुर्याउँछ। किनभने 11-12 पढ्नेहरूलाई चाहिँ यो इन्जिनियरिङ सब्जेक्टको चाहिँ त्यति उनीहरूलाई ज्ञान हुँदैन। तर यदि डिप्लोमा पढ्यो भने चाहिँ उनीहरूलाई अलरेडी तपाईँको यो इन्जिनियरिङ सब्जेक्टको चाहिँ अलरेडी ज्ञान भइसकेको हुन्छ र त्यो बेसबाट चाहिँ उनीहरूलाई हायर स्टडी गर्न चाहिँ एकदमै सजिलो हुन्छ। र जहाँसम्म इलेक्ट्रिकल इन्जिनियरिङको स्कोपको कुरा छ, नेपाल तपाईँको अब वाटर रिसोर्सेसमा एकदमै रिच कन्ट्री हो र हामीहरूमा चाहिँ यो हाइड्रो पावरको चाहिँ पोटेन्सियल चाहिँ एकदमै धेरै छ। तपाईँको हामीहरूको तथ्याङ्कले चाहिँ के भन्छ भन्दाखेरि तपाईँको नेपालमा चाहिँ अब हाइड्रो पावरबाट चाहिँ हामीले चाहिँ जेनेरेट गर्न सक्ने पोटेन्सियल इलेक्ट्रिकल एनर्जी भने चाहिँ 84,000 मेगावाट चाहिँ हामीसँग चाहिँ जेनेरेट गर्न सक्ने क्यापासिटी छ। जसमध्ये चाहिँ हामीले चाहिँ अहिलेसम्म चाहिँ हार्डली 1200 मेगावाट मात्रै हामीले चाहिँ अब त्यसलाई चाहिँ अब ट्याप इन गर्न सकेका छौँ। भनेपछि तपाईँको सम्भावना धेरै छ इलेक्ट्रिकल इन्जिनियरिङमा। र तपाईँको यदि यसैलाई मात्रै हामीले चाहिँ ट्याप इन गर्न सक्यो भने चाहिँ यो देशको चाहिँ कायापलटै गर्न सक्छौँ हामीहरूले। र त्यसको लागि चाहिँ हामीहरूलाई चाहिँ अब ह्युमन रिसोर्सेसहरू चाहियो, म्यान पावर चाहियो। अब त्यो म्यान पावर चाहिँ तपाईँहरूले चाहिँ यहाँ यो डिप्लोमा इन इलेक्ट्रिकल इन्जिनियरिङबाट सुरु गरेर, होइन, त्यसको चाहिँ पूर्ति गर्न चाहिँ सकिन्छ हामीले। त्यही भएर अब हाइड्रो पावर मात्रै नभएर अब अहिले चाहिँ तपाईँको अब इन्डस्ट्रीहरू, अब कमर्सियलहरू पनि धेरै यहाँ बुम भइरहेछ हाम्रो देशमा। अनि त्यस्तो ठाउँमा पनि तपाईँहरूले चाहिँ आफ्नो चाहिँ सिपलाई चाहिँ तपाईँहरूले चाहिँ आफ्नो क्यापेबिलिटीलाई चाहिँ युज गरेर राम्रो क्यारियर चाहिँ बनाउन सक्नुहुन्छ। अब तपाईँको यो हाम्रो बालाजु स्कुल अफ इन्जिनियरिङ भनेको चाहिँ सिटिइभिटीको सेन्ट्रल कलेज हो यो। र यो चाहिँ तपाईँको धेरै पुरानो संस्था पनि हो। यहाँ चाहिँ तपाईँको डिप्लोमा इन इलेक्ट्रिकल इन्जिनियरिङ चाहिँ 2057 सालदेखि भनेको आजभन्दा 18-19 वर्ष, 21 वर्ष, सरी, 21 वर्षदेखि चाहिँ यहाँ चाहिँ यो डिप्लोमा इन इलेक्ट्रिकल इन्जिनियरिङको पढाइ भइरहेछ। र हामीसँग चाहिँ तपाईँको इन्फ्रास्ट्रक्चर चाहिँ एकदमै राम्रो इन्फ्रास्ट्रक्चर छ। यस्तो इन्फ्रास्ट्रक्चर चाहिँ यो अधिराज्यभरि कुनै पनि कलेजमा पाउन सकिँदैन। र अर्को कुरा चाहिँ हामीसँग ल्याब चाहिँ फुल्ली इक्विप र स्टेट अफ the art इक्विपमेन्टहरूले चाहिँ भरिएको छ हाम्रो ल्याबहरू। र अनि त्यसपछि तपाईँको हामीसँग फ्याकल्टी मेम्बरहरूको कुरा गर्नु पर्दाखेरि चाहिँ हामीसँग चाहिँ पुरानो र नयाँ जेनेरेसन दुइटैको फ्युजन हामीसँग चाहिँ फ्याकल्टी मेम्बरहरू हुनुहुन्छ। एकदमै अनुभवीदेखि अनुभवी पनि हुनुहुन्छ भने तपाईँको भर्खरै निस्किनुभएका भन्नाले अहिलेको लेटेस्ट टेक्नोलोजीसँग चाहिँ तपाईँको फ्यामिलियर टिचिङ स्टाफहरू पनि हुनुहुन्छ। र तपाईँको यहाँ चाहिँ हामीहरूको अध्यापन चाहिँ एकदमै राम्ररी हामीले चाहिँ लिने गरेको छौँ। एसईई पास गरेका स्टुडेन्टहरूलाई चाहिँ म के भन्न चाहन्छु भने तपाईँले अब पहिला त आफैले डिसाइड गर्नु पर्यो तपाईँहरूलाई केमा इन्ट्रेस्ट छ। यदि तपाईँहरूलाई चाहिँ इलेक्ट्रिकल इन्जिनियरिङमै एकदमै इन्ट्रेस्ट छ भने म चाहिँ तपाईँहरूलाई के सजेस्ट गर्छु भन्दाखेरि तपाईँले 11, 12 पढ्नुभन्दा पनि तपाईँले चाहिँ डिप्लोमा इन इलेक्ट्रिकल इन्जिनियरिङै पढ्नुहोस्। किनभने त्यो डिप्लोमा इन इलेक्ट्रिकल इन्जिनियरिङले चाहिँ तपाईँको 11, 12लाई भन्दा पनि डिप्लोमाले चाहिँ तपाईँले चाहिँ बेस चाहिँ तपाईँको इलेक्ट्रिकल इन्जिनियरिङको बेस चाहिँ एकदम राम्रो बनाउँछ। र 11, 12 पढ्नेको कम्पेरिजनमा चाहिँ तपाईँहरूलाई चाहिँ पछि ब्याचलर्स पढ्न चाहिँ एकदमै सजिलो हुन्छ। अब त्यसमध्ये पनि तपाईँहरूले अब डिप्लोमा पढ्न चाहन्छु भने चाहिँ म चाहिँ तपाईँहरूलाई सकेसम्म यो बालाजु स्कुल इन्जिनियरिङमै चाहिँ अब तपाईँले ट्राई गर्नुहोस् भन्ने चाहिँ म सजेस्ट गर्छु।